उसको कुरा मात्र ठुल्ठुलो हो, त्यसरी भन्नु पाउँछ ज्वाइँ? हल्ला नगर्नु बढी, यहाँ बढीको हल्ला नगर्नु।
ओए मैले कुरा पल्टाएको होइन,
यहाँ सुन्नु।
मामालाई हप्काउने, मामालाई हप्काउने।
बोल्न दिनु पर्यो, यहाँ बोल्न दिनु
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
दर्शकबिन, फरार प्रहरीको श्रीमती भेटिसकेपछि यहाँनिर लफडाइ भयो। लफडा भएपछि के भयो त दर्शकबिन? दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू अहिले प्रत्यक्षमा छौँ, जहाँ चाहिँ उहाँको ज्वाइँले भन्दैछ, यहाँ यस्तो भन्दैछ, सासूले पनि चेप्टाउँदैछ। दर्शकबिन, यहाँ बडा अप्ठ्यारो भइरहेछ, यहाँ हानाहान निकै खतरनाक भइरहेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला, तपाईँलाई लागेको कमेन्ट गर्नुहोला। अब के हुनेछ त यी अरब राईको हालत? दर्शकबिन, के श्रीमतीले स्वीकार्ला त? र खासमा श्रीमती फरार भएपछि उल्टै ठुलो स्वर गर्दै श्रीमती आएको छ अरब राई, जहाँ चाहिँ अहिले सर्वेश प्रहरीलाई नै अप्ठ्यारोमा पारेको छ। दर्शकबिन, यो भिडियो जस्ताको त्यस्तै हेर्नुहोस्।
अनि पछि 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 बुझ्दाखेरि उनीहरू तालतलैया गएको रहेछ।
छिमेकीहरूले पनि थाहा छ मलाई, मैले झुट बोलेको छु भने।
हो,
उहाँ मेरो साथीको
ए अनि त्यसरी कहाँ हुन्छ त?
तालतलैया गएको रहेछ।
बर्थडेमा गएको थिएँ।
तालतलैया गएर राति राति उता बगरकोटतिर घुमेर अन्तिममा घर आएको थिएँ 11 बजी।
त्यो कुरा के गर्नुहुन्छ उहाँ?
त्यत्रो मैले कल गर्दाखेरि उठाएन, अनि भोलिपल्ट कल गरेर
होइन, उहाँ अब
त्यो त गलत हो बहिनी,
बुझाएको।
होइन, साथीको बर्थडेमा गएको यस्तो हुन्छ।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यसो हुन्छ, भन्नुपर्छ,
बर्थडे यता सुन्नु न, बर्थडे भने त उहाँले भन्नु नि।
मैले यस्तो मैले
भन्नुपर्छ। हस्पिटल जाने छोरीलाई चाहिँ भन्ने, हस्पिटलमा गएको भनिदिनु भन्ने, अनि आफू दालतलैया घुम्ने, त्यस्तो हुन्छ,
ए हस्, मैले त एकचोटि ढाँटी होइन, एकचोटि मैले झुट बोलेँ होइन। उहाँले त हजार लाखौँ करोडौँ उहाँले त झुट बोल्नु भएको छ मदेखि।
ए बाबा, तपाईँको श्रीमानले यता
त्यसरी हुन्छ।
उहाँले चाहिँ झुट बोल्नु पाइने, मलाई चाहिँ नपाइने।
सुन्नु न, यता सुन्नु, तपाईँको श्रीमान मर्नु गयो तपाईँ मर्नै जानुहुन्छ?
म होइन, म मर्नु त खोजेको, मैले कति
होइन, जे भए पनि म
जानुहुन्छ?
मर्नु खोजेको,
जानुहुन्छ?
परदेशमा हुँदाखेरि त मलाई कल गर, बारम्बार कल गर, मलाई कल गर भन्दाखेरि पनि नगर्ने।
म सहनु नसकेर त्यो बहाना मात्रै हो, बहाना मात्र उहाँ
अनि झुट बोल्यो भने
कल रेकर्डै हेरौँ न त, त्यसो भए गर्छस् कि गर्दैनस् भन्ने कुरो थाहा छैन, थाहा हुँदैन।
मा थाहा। ए यहाँनिर मैले गरेको छु।
यो कल रेकर्ड निकालौँ, गरेको छस्, गर्छ।
अब उहाँले यस्तो मेरो भनाइ चाहिँ के भन्ने भने, अब हजुरले गर्नुहुन्छ होइन, मैले चाहिँ किन गरिराख्नु, अब काम परेको बेला मैले गरिहाल्छु भनेर कति भन्थेँ होइन। अब यहाँ
आफूले आवश्यकता पर्दाखेरि पनि सम्झिने क्या तैँले।
सम्झिने अनि
अनि यता सुन्नु न, तपाईँले नि जे भए पनि त्यो भोइस रेकर्ड सुन्दा मोबाइल झुक्याउनु हुँदैन।
होइन, मैले भनेको होइन, मैले नराम्रो बोलेको छुइनँ होइन, नराम्रो बोलेको छुइनँ मात्र होइन, मेरो श्रीमान सुधार्न सकिनँ होइन, मैले त्यो भनेको हो उहाँलाई, मैले उहाँलाई पनि अब मैले बोलेँ त्यस्तो
अनि हिजो अब अस्ति पनि त्यस्तै गर्यो, हरेक कुरा सुनाएछ नि त्यहाँ, यो मेरो श्रीमानले यो गर्यो, त्यो गर्यो, यो गर्यो, सबै नि
अनि तपाईँ चाहिँ यता सुन्नु न, तपाईँ चाहिँ डिस्को गएर चाहिँ के पाउनुभयो?
उहाँ मैले
होइन। त्यहाँ त्यसपछि आफ्नो पनि मन भुलाउनु पऱ्यो नि त, रिस उठेपछि गइहालिन्छ नि अब साथीभाइहरूसँग
त्यसपछि होइन, त्योभन्दा अगाडि होइन, उहाँले
तपाईँको
कहिले होइन, कहिले साथीभाइहरूले
होइन यस्तो
पक्नु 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 गाउँ नबोल्नु है।
मेरो गाउँ यतातिरै हो। अब
अच्छा, गाउँ
गाउँतिर होइन,
साथीभाइहरूले कहिले होइन
यतातिरै हो होइन?
यस्तो होइन,
साथीहरू हुनुहुन्छ, साथीहरूसँग कहिले घुम्नु गइन्छ, त्यतातिर छिरिन्छ गइन्छ होइन।
घुम्न कहिले काहीँ होइन। यहाँ सुन्नु सर,
म फेरि अरूसँग होइन, अब साथीभाइसँगै जान्छु, त्यहाँ सबै फोटोहरू छ, फुटेजहरू
साथीभाइ होइन, यहाँ सुन्नुहोस्, मैले
तपाईँ यता सुन्नु न, तपाईँ नबोल्ने एकछिन। तपाईँको गाउँ हो भन्दैमा तपाईँको जागिर बचाउनुको लागि अलिकति तलब बढा चाहिँ बच्चालाई खुवाउनुको लागि डिस्को गरेर त नि पैसा सुहा भइहाल्छ नि त।
होइन मेरो होइन,
भइसक्यो होइन, मैले के गर्थेँ
त्यो
त्यो त मैले मात्रै होइन
यहाँनिर
एक महिनामा कति आउँछ तपाईँको होइन पैसा?
नि त, मैले मात्रै होइन नि त, मैले मात्रै होइन, तर त्यो उसले पनि बुझिदिनु पऱ्यो नि त। मेरो श्रीमान अब घर आउँछु फोहोरै,
अनि तपाईँको
घर आउनु हुने उहाँ छिमेकीहरूले पनि थाहा छ मैले
घर आउँदा फोहोरै फोहोर, ल म यो नि चारैतिर फोहोरै।
नबोल्नु न बहिनी, तपाईँ नबोल्नु के, तपाईँ त धेरै जिती हुनुहुन्छ कि जस्तो लाग्यो मलाई त।
म चाहिँ केमा भन्छु भने म चाहिँ यो सरसफाइ गरौँ न, गर न, कस्तो घरमा दिनभरि 24 घन्टा पोप्पोमा अब लाइभमा बस्यो, नाच्यो होइन, पोप्पोमा झुन्डेको झुन्डेको।
आफू नि
त्यसपछि चाहिँ मोबाइल खोजिदिएको क्या मैले। काम त बिर्सिनु भएन त, आफ्नो घरको काम त बिर्सिनु भएन नि त, गर्नु पऱ्यो नि त आफ्नो घरको काम पनि।
त्यो होइन, त्यो उहाँले झुट बोल्नु भएको, उहाँले उयोमा
ल रमाइलो पनि गर्ने, तर घरको काम चाहिँ बिर्सिनु भएन क्या।
हो हेर त,
उहाँले दिनदिनै आउने होइन, ए उहाँले होइन त्यो झुट बोल्नु भएको, उहाँ कसम झुट बोल्नु भएको होइन,
छोरी मान्छेले नै घरको काम बिर्स्यो भने चाहिँ कसले गर्छ यहाँ? म बाहिर भइसकेपछि उसले सबै कुरो हेर्नु पऱ्यो नि त घरको।
यता सुन्नु,
किनभने मैले अब उहाँ
मोबाइल पनि छ नि, फेरि झुट बोलेको हो कि होइन?
झुट भन्दा पनि यसो तपाईँ म पनि झुट भएँ, ऊ पनि झुट भयो, दुईजनाको गल्ती भयो भन्नु, तपाईँ पनि भन्नु, तपाईँको एक आपसमा गल्ती
के मोबाइल होइन, यस्तो उहाँनिर
होइन,
गराइराख्ने,
हाम्रो कसरी
अब
नत्र भने यो दिन
सम्बन्ध बिग्रियो भने
यसरी भयो।
आउँथ्यो, मिडियामा आउने दिन आउँथ्यो, तपाईँलाई प्रहरीले खोज्ने दिन
अब
त्यही
आउँथ्यो, खुदै तपाईँको श्रीमान प्रहरी हो।
म आफै गरेर खान्छु, उहाँले दिनदिनै टर्चर दिने, मैले पालेको मेरो कुकुर होस् त भन्ने होइन।
मलाई अप्ठ्यारो पार्नको लागि खोजेको हो नि, मेरो जागिर खानलाई खोजेको हो, त्यसो गरेको।
मैले घरदेखि म त्यो दिन यस कस्तो भयो भने उहाँले 11 बजे भन्नुभएको छ नि, उहाँले 11 बजे भन्नुभएको छ, तर म 9 बजे मेरो छिमेकीहरूले सोद्धा हुन्छ यस्तो भयो के आउनु भएको थिएन सोध्नु, उहाँ छिमेकीहरूले सोध्नु होइन, 11 बजे, 11 बजे होइन 9 बजे हो, 9 बजे उहाँ आउनुभएको,
तर अब म के भन्छु भने होइन, यो 9 बजी त गीता दिदी नै आउनुभएको थिएन, आउनु भएको थिएन। सोध्छु म यहाँ गीता दिदीलाई पनि, गीता दिदी नै आउनुभएको थिएन 9 बजी त। हामी कति बजी खुद सबै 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 डिटेल थाहा हुने गीता दिदीहरू आउनुहुन्छ।
9 बजे
9 बजी गीता दिदी त आउनुभएको थिएन, कसरी आउँछ?
खोइ छिमेकीहरू कहाँ होइन, यस्तो भयो क्या।
कि त गइसकेपछि कि त दिदीहरूसँग आउनुपर्छ, सँगै आउनु पर्दैन, सँगै आउनु पर्दैन,
अब हामी उहाँको श्रीमानले उहाँ त घरमा आउनुहुन्न नि, घरमा आउनुहुन्न, उहाँको यस्तो उहाँको श्रीमानले चाहिँ फोन गर्नुभयो उहाँ दिदीलाई होइन, अब हाम्रो त्यो साथीले चाहिँ म दुईजना सक्दिनँ, दुईजना सक्दिनँ भने हो, नभए मेरो साथीलाई सोध, मेरो आफू चाहिँ आफू नि म कहिले खाएँ, कतिखेर कतिखेर?
सँगै आउनुपर्छ नि त। घरमा आउँदिनँ भनेर घरमा आएको हो, थाहा हुँदैन भनेर। दुईजना सक्दिनँ होइन, मैले पुरै फिल्लु भएर खाँदै बसेपछि दुईजना सक्छ त। फिल्लु भइसकेपछि खाएको थिइनस् त्यतिखेर, मातेको थिइनस्,
जाडो रक्सी खानुहुन्छ?
मातेको थिइनँ।
जाडो रक्सी खानुहुन्छ? ओ त्यहाँभित्र चाहिँ किन हल्ला गर्नुभएको? त्यहाँ चाहिँ किन हल्ला गर्नुभएको? ल ओइ त्यहाँभित्रको अनि यहाँ यता अर्को छ, उनीहरू किन झगडा गरेको त्यता? होइन त्यता चाहिँ किन एकछिन यता आउनु, यहाँ आउनु, यहाँ आउनु, किन त्यहाँ झगडा गरेको?
सोचाइको कमजोरी हो कि केटाकेटी
होइन त्यता त झगडा चाहिँ किन गर्नु, त्यहाँ के किन झगडा गरिराख्नु? यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, आउनु, ल्याएर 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 यहाँ आउनु, यता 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 आउनु। कस्तो मान्छे त्यो, उनीहरूको झगडा यता अर्को छ, अब उनीहरूको किन झगडा गरेको ल?
भएपछि यस्तै हुन्छ।
यहाँ आउनु त, यहाँ आउनु, यता आउनु, यहाँ आउनु, यहाँ यहाँ ओ यता आउनु, यता ओ बहिनी यहाँ यता
यहाँ सुन्नु है, यहाँ सुन्नुहोस् है, लास्ट डिसिजन यो मात्रै होइन क्या, हरेक विकल्पहरू छ। ए बाबा जीवन त ज्वाइँ र
खै खै यहाँ बाहिर निकाल्नु, बाहिर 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 बाहिर, यता बाहिर, यता बाहिर, यता बाहिर जानु, सबै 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 बाहिर जानु, सबै बाहिर जानु, यहाँ यता यता सबै बाहिर बाहिर बाहिर, दिदी बाहिर जानु त, यहाँ ओ यता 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 आउनु, यहाँ आउनु, ओ बहिनी यहाँ आउनु, यहाँ आउनु, गर्नु, यता आउनु, बहिनी यहाँ आउनु, बहिनी यहाँ आउनु, अब बाहिर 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 जानु, बाहिर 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 जानु के यहाँ यहाँ अर्को यहाँ
आना आना आना
यहाँ बाहिर जानु, बाहिर।
भाभी भाभी
यहाँ नबोला, अब त चुप लाग्नु यहाँ, चुप लाग्नु अब चाहिँ।
गल्ती मुखमा खाना बाङ्गो टेढो हामी पर्ने के छ हाम्रो?
अनि के भनेको छु मैले, के भने त्यतिखेर हेर्नुहोस्, त्यतिखेर होइन।
यति बुझ्ने खाना, यति बुझ्ने खाना मान्छे खाना यस्तो कुरा गर्नुहुन्छ, यस्तो कुरा गर्नुहुन्छ।
पालो पालि
यता बसेँ।
आफ्नै छोराले गल्ती गर्ने, आफैले ठुलो कुरा गर्छ।
होइन, गल्ती अहिले यहाँ कुरा निक्लिन्छ त, झगडा गरेर हुन्छ त।
श्रीमान श्रीमती मिलिरहेछ, कुरा मिलिरहेछ।
यहाँ कुरा मिलिरहेको छ, अब बाहिर चाहिँ झगडा बेकारमा गर्छ।
डेली छ
अनि जे पनि बाहिरको मान्छे बोल्दैन के, बाहिरको मान्छेले बोल्दैन।
अब भोलि हेर उहाँहरूको नराम्रो क्या, भोलि बुढाबुढी मिल्छन् होइन।
मैले भन्नु खोजेको होइन, चुप लाएर बस्नु यहाँ मिटिङ भइरहेको छ होइन, अनि म बहिनी पेर पेर बोलेको बोलेको छ, अनि त्यहाँबाट यहाँबाट छिरो, अनि त्यहाँबाट अनि मलाई के गर्नुहुन्छ, यो चुप लाएर बस्नु के पनि गर्दैन, फेर उभिन्छ मैले होइन, आफै उभिन्छ मैले,
अब नबोल्नु है, नबोल्नु है, अब नबोल्नु है।
उभिएर हुन्छ।
अब नबोल्नु भयो,
नबोलेपछि त सक्यो त होइन।
नबोल्नु नबोल्नु ल, बाहिरको मान्छे।
अब यहाँ श्रीमान श्रीमतीको सल्लाह भइरहेछ, यहाँ छलफल गरिरहेको छौँ, तपाईँहरू भित्र बेकारमा बात हुन्छ।
के पनि होइन
यहाँ हामी कुरा गरिरहेको छौँ त, तपाईँहरू भित्र किन बाँच्नु?
गर्ने होइन।
यहाँ छलफल भइरहेछ।
सल्लाह भइरहेको छ, मिलिरहेको छ, किन
यहाँ
सही सानो त।
केटाकेटी बोलोस् होइन, केटाकेटी बोलोस्, उनीहरूको मिल्यो भने हामी त्यही खुसी हो, तर बाहिरको मान्छे नबोलौँ भनेको त्यति मात्रै भनेको।
मिडिया आइसकेपछि नि मिडिया त्यत्तिकै आउँदैन, मिडिया
त्यति मात्रै हामी बोलेको। तर यहाँ हामीले हातपात गरेछ नि,
यहाँ हातपात गरेछ, हामी झगडा परेर केही पनि हुनेवाला छैन।
हामीले हातपात गरेछ।
त्यसरी हो, ठुलो मान्छेले माङको लागि त्यसरी कसरी मिलाएर जानुपर्ने त्यसमा।
तर हाम्रो बुहारीलाई भाइलाई यो यस्तो झगडा हेर्नु देख्नुको लागि यसो गरेको हो नि त, यसो गरेको हो नि त हाम्रो भाइ बुहारीले।
कतिपय कुराहरू यसरी होइन, सबैको अगाडि सार्वजनिक कसैको नहोला होइन नि त।
मान्छे यतिकै उब्रियो, अहिले उनीहरूको छेउमा छ त उसको मान्छे, किन हामीलाई हातपात गर्छ, किन हातपात गर्छ?
भयो, अब केही नबोल्नु ल।
तर हामीले सब उनीहरूले हेपेको रहेछ नि त, अनि हेपेको रहेछ नि।
अब रिसा टाढा
होइन, मैले सोधेँ,
के भने नि सही सानो हुँदैन है,
यहाँ सुन्नु, त्यति मात्रै भनेको, बाहिरको मान्छे नबोल्नु, केटाकेटी बोलोस्, यिनीहरू मिल्यो भने त्यति नै खुसी हो भनेको।
सही दिनुहोस् अब कति जन्मेको छोरी मोची छ होइन, त्यो भइराखेको होला। अब म मुटुमै बोल्छु, भइहाल्छ, अनि सम्झाउँछु भन्छु कि मिलाएर जाउँ। अब मिडिया सेन्नु चाहिँ हामी
बाहिर नामी ढुवारेछ भने सधैँभरि हाम्रो दुश्मन हो, सधैँभरि दुश्मन हो उनीहरू। मिल हाम्रो भाइ बुहारी, हाम्रो भाइलाई बुहारीले पेल्दिउँ हामीले सुख राम्रै राख्छौँ, तर यो सानीहरू फुपूहरू कोकोहरू हाम्रो सधैँभरि दुश्मन हो। अहिले भनिरहेको छु।
अब बिस्तारै
हातपात गरेछ नि यहाँ, हामीले हेपेको होइन।
बिस्तारै मिलाउँदै जानुपर्छ।
तपाईँलाई म के भन्छु भने नि, तपाईँ सहन सक्नु भएन, तपाईँलाई धेरै घरेलु हिंसा भयो। तपाईँ कहिले महिला, एक सेकेन्ड, तपाईँ कहिले महिला सेलमा गएर तपाईँले उजुरी दिनुभयो? दिनु भएन नि? होइन, दिनुभयो कि भयो कि भएन? हो, त्यो त तपाईँको गल्ती हो नि त। तपाईँ अन्याय सहेर बस्नु पनि अनि किन
मेरो छोरीलाई, छोरीको लागि भनेर म गइनँ है।
अनि किन चाहिँ सहनु भएको त?
अब सहनु
किन सहनु नै गल्ती हो क्या तपाईँको? किन सहनु भयो?
किनभने मेरो छोरीको
छोरी छ, छोरी छ, छोरीको भविष्य छ, छोरीको भविष्य छ।
आफूले पनि गल्ती गरेको
मैले के गरेको थिइनँ, मैले गरेको थिइनँ।
होइन, ठिक छ, होइन, उहाँलाई सुन्नु न, सिस्टर, सिस्टर, हेलो सिस्टर, सुन्नु न, तपाईँले बेसी बोल्नु हुँदो रहेछ क्या।
यस्तो यस्तो है, हाम्रो यस्तो थियो होइन,
अर्को कुरा सुन्नुहोस् क्या तपाईँ, उहाँ हाम्रो सरले ठिक छ तपाईँलाई अन्याय गर्यो भने त ठाउँ छ नि त निकाय, तपाईँ घर छोडेर भाग्ने त होइन नि त।
अब यस्तो भयो क्या,
पहिलो कुरा है सुन्नु, पहिलो कुरा होइन। अब अहिले तपाईँ फाइनल बस्न मन छैन भने यहाँ आएर दुई परिवारको तपाईँहरू दुईजनाले गर्दाखेरि अहिले यहाँ दुई परिवार झगडा गरे नि होइन, हो कि होइन? यो कुरा बुझ्नुभयो? तपाईँ बस्नु मन छैन भने त तपाईँ किन झगडा गर्नुहुन्छ? सिधै अदालतमा जानुहोस्, 50 रुपियाँको चाहिँ बिल लाउनुहोस् न त, निवेदन लाउनुहोस् न त। महिला अधिकार त्यसै पनि धेरै छ। अनि यहाँ आएर यहाँ ताण्डव देखाइराख्नु पर्ने आवश्यकता छ त? छ त भन्नुहोस् त?
सल्लाह गर्नुपर्छ। हजुर,
हो, सल्लाह गर्नुपर्छ होइन। तपाईँ फाइनल डिसिजन, यदि उहाँसँग बस्नु मन छैन भने तपाईँ अदालत हिँड्नुहोस्, बुझ्नुभयो नि?
यहाँ यहाँ हेर्नु है, त्यो ज्याक जोड्छ, ज्याक यहाँ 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 बस्नु, यहाँ
तर तपाईँले होइन अन्याय भयो, यो भयो, त्यो भयो भन्दैमा तपाईँ त यो ताण्डव देखाउने होइन।
ल त्यो यहाँ
तपाईँ महिला सेलमा मात्रै गइदिएको भए त उहाँ प्रहरी हो, त्यहीँ समातेर उहाँ त घोक्रे ठ्याक्क आइहाल्छ नि।
तपाईँले तपाईँको श्रीमती यसरी कुट्नु भएको रहेछ, हेर्नु त।
उहाँ एकैचोटि आएर ड्याममै हान्नुभएको, उहाँ यहाँदेखि यहाँ, म यहाँदेखि पछाडि
अब हेर्नु है, यो पनि तपाईँले कुट्नु भएको होइन होला,
हो यो कुटेको हो मैले।
हो
यहाँ चाहिँ कसरी कहिले कुटेँ यस्तोमा चाहिँ कहिले
त्यसो समाउनु
यहाँनिर अझै छ,
यो यहाँ चाहिँ कहिले कुटेँ त मैले?
त्यो आफै लडेको त त्यहाँदेखि
कुटेको चाहिँ कहिले हो? यहाँदेखि लात्ताले हान्दाखेरि त्यो परेको हो।
अनि लात्ता ल्याएर हान्दाखेरि त भएको त।
भयो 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 भयो, नदेखाउनु।
त्यसरी त
कहाँनिर अझै छ,
लात्ताले त हानेकै भनिरहेको छु मैले, हानेकै हो,
तपाईँले यसरी त
अझै छ, यहाँ
हानेकै हो।
नकुट्नु न
ल मलाई नभनी, मेरो परिवार मलाई नभनिकन त्यसरी राति राति हिँडेर आउँछ भने कसले सहन्छ त?
दुईटा दाँत हल्लिरहेको छ। कि मैले भनेको थिइनँ,
कसले सहन्छ?
अनि कुट्दाखेरि
सहन्छ कसले सहन्छ त?
जेसुकै गर जेसुकै जाए जा,
होइन
त्यो आवेगमा आउँदाखेरि कुटेको त मैले कुटेकै भनेको छु।
मतलब छैन, यो घरमा बस, तर माया चाहिँ मायाको आश नगर मलाई भन्नुभयो
त्यस्तो तरिकाले
मैले मैले यत्रो यत्रो मैले यसरी भन्थेँ क्या, चिता होइन।
उहाँले। अनि दिन रात उहाँ डिस्को जानुहुन्थ्यो।
अब
उहाँले झुट बोल्नुहुन्छ, मलाई बोल्नु आउँदैन होइन, उहाँले सबैलाई थाहा छ झुट हो।
मैले बोलेको सबै झुटै हो त्यसो भए होइन।
मलाई यहाँ पनि हान्नुभयो,
तर नि
घरमा बस, यसो घर छ घरमै बस होइन, घरमा बस, चिन्ता नगर, घरमा बस, घर छोडेर नजा भनेको
यहाँ पनि हान्नुभएको छ, यता नि हान्नुभएको छ, त्यसमा नि हान्नु, यहाँ पनि हान्नुभएको छ, अझै खलिनु यहाँनिर दाँत पनि
तपाईँले कुट्नु चाहिँ कुटेको रहेछ
मैले हानेको हान्नु चाहिँ
हल्लिरहेछ। के त सम्झाउनु पर्ने होइन अब होइन।
यहाँ पनि हान्नुभएछ तपाईँले, यहाँनिर
त्यो हानेको मैले हान्नु चाहिँ लात्ताले
उहाँले
त्यसरी
त्यहाँ
कतिचोटि हान्नु
तपाईँले
चेयरमा हानेको त्यो त अस्तिकै उसमा पनि भनेको छु कि चेयरदेखि चाहिँ हानेकै हो मैले
भन्नुभएको यहाँ नै छ, छोरी छ। उहाँले त त्यो दिन मात्र होइन, बार बार
तपाईँ प्रहरी जवान भन्दैमा मात्रै सिकायो तपाईँलाई
होइन। त्यो यस्तो हो नि त, मलाई नभनिकन राति राति हिँड्छ भने त्यो मान्छेले चाहिँ के गर्छ?
उहाँले बार बार अनि यहाँ घरमा आउनु पर्यो नि त, घरमा आउनु पर्यो,
आएर कुटार्नु यसरी मैले
होइन,
त्यसको त
होइन।
तपाईँले त एक लात्ती र एक झापड मात्र भन्नुभयो त नि,
उहाँ
आवेगमा आएर कुटेको मैले, आवेगमा मैले त्यहाँदेखि त्यो लात्ताले हान्दाखेरि चाहिँ त्यो हो
एक लात्ती र एक झापड मात्र भन्नुभयो, दोहोरै हान्नु भएको रहेछ।
तर होइन, यो मैले फोटो हेर्दा चाहिँ
नि त।
दाँत पनि हल्लिरहेछ उहाँले हान्नुभएको।
कुट्नु चाहिँ कुटेको रहेछ है।
.
भिन,
दर्शकबिन, के प्रहरी जवानले पक्कै श्रीमती पिटेकै हो त? दर्शकबिन, यो प्रमाणसहित श्रीमतीले देखाउँदैछ। आखिरी श्रीमती एक झापट हान्दा र एक लात्ती हान्दा किन चाहिँ फरार भएर यत्रो यत्रो 9 दिन चाहिँ गायब भएछ त एकाएक? दर्शकबिन, यहाँभित्र केही रहस्य छ कि? केही रहस्यहरू खोज्दै दर्शकबिन झन् चर्कियो लफडा पर्दै, झन् यहाँ मिल्नु खोज्छ, झन् एक आपसमा यी बैराका यी थतौरो फतौरोहरू आएर एकदम यहाँ भड्काउने कोसिस गर्छ। श्रीमान श्रीमती मिल्नु खोज्छ र यता अरूले भड्काइदिन्छ। दर्शकबिन, यस बिचमा तपाईँको कमेन्ट के होला त? कसलाई के त या बाहिरको मान्छे किन बोलेको हो त? उहाँहरूको पनि एउटा कमेन्ट जाओस्। उहाँ श्रीमान सोझोलाई सोझ्याउँदैछ, जहाँ चाहिँ श्रीमती नै खासै त्यस्तो त होइन रहेछ, र पनि बाहिरको मान्छेले उचालेर पछारेर यहाँनिर चाहिँ एकदम मिलमिलाप नभई उहाँलाई चाहिँ एकदम डिभोर्सतिर धकेल्दैछ। तर यो राम्रो होइन दर्शकबिन। यस कारणले यी प्रहरी जवानले श्रीमती स्वीकारलान् त? हेर्नुहोस् यो भिडियो सक्दो सेयर गर्नुहोस्। यो भिडियो लामो भएकोले हामी दोस्रो भिडियोमा फेरि हामी उहाँको मिलन हुन्छ कि बिछोड हुन्छ, हामी दोस्रो भिडियोमा हामी पक्कै पनि देखाउनेछौँ। हाम्रो तिनजोरी अनलाइन टिभीलाई फलो गर्दै जानुहोला।